जरुरी छैन रिलेसनसिप पैसाले नै बिग्रिन्छ या चाहिँ धोकाले नै बिग्रिन्छ भन्ने। अफकोर्स हो, त्यो त एउटा मेन पोइन्ट त त्यही नै हो। तर अहिलेको जमानामा चाहिँ रिलेसनसिप धेरै जसो चाहिँ सोचाइ नमिलेर बिग्रिरहेको छ भनौँ, या चाहिँ एकले आफ्नो सोचाइ अर्कोलाई थोपिदिएको छ, अर्कोले आफ्नो सोचाइ यसले मैले जस्तै सोचोस् भनेर पनि रिलेसनसिपहरू बिग्रिएको छ। साथीभाइ या भनौँ इष्टमित्र या भनौँ अन्य रिलेसनहरू बिग्रिने रिजन चाहिँ अहिले चाहिँ त्यो पनि छ। यसलाई चाहिँ के भन्छ भने एउटा चाहिँ मिसकम्युनिकेट भएको कारणले पनि हुन्छ, अर्को भनेको चाहिँ मिसअन्डरस्ट्यान्डिङको कारणले पनि हुन्छ होइन। एक अर्काले डाइरेक्ट कम्युनिकेट नगरिकन अर्काको कुरा सुनेर पनि हुन्छ होइन। अनि मैले यसलाई चाहिँ लाइक भनौँ न, यो पर्दालाई मैले कालो भनेको छु भने तैँले पनि कालो भन्नु पर्यो, मैले कालो भनेपछि सिद्धियो नि त, तैँले पनि कालो भन्नु पर्यो भन्ने जस्तो यस्तो टाइपको बिहेभियर मान्छेहरूको आएको कारणले चाहिँ सबैजनाले मैले सोचे जस्तो होस्, अरूले पनि मैले सोचे जस्तो होस् भन्ने कारणले पनि रिलेसनसिप बिग्रेको हो। र रिलेसनलाई जोगाउनलाई चाहिँ मैले भनिहालेँ अघि नै पनि, सबै रिलेसनसिपहरू लङ लास्टिङ हुँदैन, अन्तिम समयसम्म टिक्ने रिलेसन त कुनै पनि हुँदैन। तर एउटा जोगाइराख्नलाई चाहिँ हामीहरू चाहिँ कम्युनिकेट चाहिँ गर्नुपर्छ। डाइरेक्ट कम्युनिकेट गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यो अरू मान्छेबाट कुरा सुन्न भन्दा पनि डाइरेक्ट कन्ट्याक्ट गरेर डाइरेक्ट क्वेसन सोध्यो भने चाहिँ सायद सुरुमा तितो लागे तापनि अन्त्य चाहिँ मिठो हुन्छ कि।